नमस्ते, म हुँ दिपा। तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज मैले तपाईँलाई भन्न गएको छु, यदि तपाईँले सपनामा अम्बा देख्नुभयो भने कस्तो फल मिल्छ। हामी राति सुत्ने बेलामा सपना देख्ने गर्छौँ। सपनाले हाम्रो जीवनको बारेमा केही न केही कुरा भनेको हुन्छ। तपाईँको जीवन कस्तो जान्छ, सुखसँग जान्छ कि दुःख हुन्छ कि केही सङ्कट आउँछ कि भन्ने कुरा सपनाले सङ्केत गरेको हुन्छ। यदि तपाईँले ती सङ्केतहरूलाई बुझेर अगाडि बढ्नुभयो भने पक्कै पनि जीवनमा तपाईँ एक सफल व्यक्ति बन्नुहुनेछ। सपनामा हामीले अम्बा देखे पनि कस्तो फल मिल्छ, यो भिडियो पुरा हेर्नुहोस्, पक्कै पनि म भन्नेछु। यदि तपाईँले अम्बा देख्नुभयो भने सपनामा तपाईँको जीवनमा आर्थिक क्षेत्रमा तपाईँ मजबुत हुनुहुन्छ, तपाईँका आर्थिक पक्ष बलियो हुँदैछ, तपाईँको धन आगमनको क्षेत्रहरू बढ्दै जानेछ, तपाईँ एक सफल व्यक्ति बन्दै हुनुहुन्छ भन्ने कुरा अम्बाले सङ्केत गरिरहेको हुन्छ। यदि तपाईँले सपनामा राम्रो अम्बा खाइरहनु भएको छ भने, पाकेको अम्बा खानुभएको छ भने तपाईँको व्यापार व्यवसाय फस्टाउनेछ, राम्रो हुनेछ, तपाईँको जीवनमा व्यापारबाट धेरै पैसा कमाउनुहुन्छ भन्ने कुरा सङ्केत गरिरहेको हुन्छ। यदि कुनै पनि अरू व्यक्तिले अम्बा खाएको देख्नुभयो भने त्यो व्यक्तिद्वारा तपाईँको जीवनमा धेरै उन्नति, प्रगति, पैसाको आगमन, व्यापारहरूमा पनि फस्टाउने काम त्यो व्यक्तिकोबाट हुन्छ भन्ने कुरा सङ्केत गरेको हुन्छ। यदि तपाईँले बोटबाट अम्बा टिप्नु भएको छ, राख्नु भएको छ भने तपाईँको जीवनमा तपाईँले केही कर्महरू गर्नुहुन्छ, त्यो कर्मबाट तपाईँको जीवनमा तपाईँ सक्सेस हुनुहुन्छ, तपाईँले केही लक्ष्य लिनु भएको छ भने त्यो पुरा गर्ने क्यापासिटी तपाईँमा हुन्छ भन्ने कुरा सङ्केत गरिरहेको हुन्छ। यदि तपाईँले खराब अम्बा टिप्नु भएको छ, खराब अम्बा खानु भएको छ, खराब अम्बा देख्नु भएको छ भने चाहिँ तपाईँको लाइफमा केही न केही सङ्कट आउँछ, आर्थिक सङ्कट आउँछ, व्यापारमा नोक्सानी आउँछ, काहीँ न काहीँबाट तपाईँलाई नोक्सान हुन्छ भन्ने कुरा सङ्केत गरेको हुन्छ। यसैले आफूले सावधान भएर काम गर्नुपर्ने अवस्था पनि आइरहेको हुन्छ। यदि तपाईँले बोटमा लटरम्म अम्बा फलेको देख्नु भएको छ भने तपाईँ विवाहित दम्पति हुनुहुन्छ र गर्भावस्था सम्बन्धी अथवा केही बच्चा सम्बन्धी तपाईँको प्लान छ भने बच्चा हुने सम्भावना रहन्छ। तर तपाईँको स्वास्थ्यमा भने केही न केही समस्या भने रहन्छ। यसै गरी प्रेमी प्रेमिका बीच तपाईँको मेलमिलाप पनि हुने सम्भावना रहन्छ।